रवि लामिछाने रातारात उठाइयो र उनलाई चाहिँ ज्यादती गरेर चाहिँ पोखरा लग्यो भन्ने सवाल छ। र भोलि गोली चलाउनु पर्ने अवस्था दुईवटा मऱ्यो भने त नेपाली जनता मरेर त हो नि त। सबै त्यो त्यस्तो विषम परिस्थिति नआओस् भनेर यदि त्यो घटनाक्रम पुलिसले देख्छ भने उसले रातारात सारेर लैजानु राम्रो हो। रवि लामिछानेजीको आजभन्दा 3 महिना समातिनुभन्दा अगाडि त उनको हाइट घट्यो भने चाहिँ मैले भन्थेँ नि, अनुभव पनि भएन, राम्रो काम गर्न सकेन भने भन्थेँ। मेरो दृष्टिकोण राजनीतिक दृष्टिकोण जनताले जुन माया देखाएका छन् उनको हाइट बढेको हो। नारायणघाटमा भएको परिदृश्य अरू जिल्लाको भन्दा फरक भयो, त्यहाँ अत्याधिक मात्रामा उहाँको
किनभने उहाँको त्यो निर्वाचन क्षेत्र नै त्यहीँबाट जनताले जिताएर पठाए।
क्षेत्र पनि हो र आयो र निर्वाचन क्षेत्रमा चाहिँ आएर के भने उनीहरूको दृष्टिकोण के भने रवि लामिछाने चाहिँ निर्दोषी होइन रहेछ, निर्दोष हुन्, यो ठगेको छैन, यो चाहिँ खालि कि चाँडै मुद्दा दायर गर, यसरी लम्ब्याएर थुन्ने मात्रै काम नगर भने जनता सडकमा आए, त्यो चाहिँ देखिन्छ। बिआरआई फ्रेमवर्कमा पनि हामी पछि भएर साइन गऱ्यौँ 2017मा, तर त्यो बिआरआई फ्रेमवर्कमा गर्दाखेरि अनुदान हो कि ऋण हो भन्ने कुरा पनि खोलेन। अनुदान पनि दिन सकिन्छ, ऋण पनि दिन सकिन्छ, यो एकदम ओपन थियो।
भनेका यी परियोजना लागू गर्दा
यहाँ परियोजना भएन, एरिया परियोजना विकास गर्ने एरिया मात्रै भन्यो मात्रै हो नि हो।
एरियामा
सडक जाँदा कुन चाहिँ सडक त? त्यो मङ्गलबारमा साइन भएको सम्झौता बिआरआई अन्तर्गत होइन, एउटा सहमति सम्झौता मङ्गलबार गरियो, भोलि अर्को सम्झौता फेरि बुधबार गरियो। किन एउटै सम्झौता दुईवटा चाहिँ सम्झौता कागज छ?
भनेको यो भित्र केही छ, यो जनताले आम नागरिकले स्पष्ट बुझ्ने अवस्था।
मङ्गलबार पनि सम्झौता भयो रे, बुधबार पनि भयो। मङ्गलबारको सम्झौता त बिआरआई भन्दा बाहिरको भयो, बुधबारको सम्झौता बिआरआई फ्रेमवर्क हो। अनुदानमा सहयोग गर्ने भयो, सहयोग कहिले त कहिले त्यो टुङ्लाएन भयो, तर सहयोग 2 वर्षपछि हुनसक्छ, सहयोग 20 वर्ष पनि हुनसक्छ।
हस्ताक्षर त भयो, सम्झौता त भयो,
त्यसको कार्यान्वयन भनेको त्यसपछि अब हाम्रो यति सानो देशको राजनीति भारतलाई करण पार्छु भनेर उसले ऋण दिने पनि होइन, किनभने नेपालको राजनीतिमा टेकेर ऊ भारतसित सम्बन्ध बढाउन चाहँदैन। दियो अनुदानको रूपमा, किन नगदमा त दियो, 9 अरब रकम भनेको कारण घोषणा गर्यो, 9 अरब रकम घोषणा गर्यो दिने रकम।
दियो कि घोषणा गर्यो? घोषणा मात्रै गरेको हो।
नितान्त मन्त्रीजीको व्यक्तिगत स्वार्थ, यो स्वार्थको रूपै देखियो। के हो, ऊर्जा मन्त्रालयले ऊर्जा सम्बन्धी नीति कार्यक्रम धेरै गर्नु छ, ठुलो काम छ, त्यहाँ रहेर अफिस बस्ने होइन। यो कुरा यसले चाहिँ जनतामा राम्रो प्रभाव चाहिँ म व्यक्तिले पनि उचित देखिनँ। अनि एकातिर सरकार क्याबिनेट के भन्छ भने 15 दिन लाइन चाहिँ जोड्नु, 15 दिनमा चाहिँ लाइन चाहिँ असुल उपर गर्नु, असुल उपर नगर्नुको अर्थ त लाइन काट्नु हो नि त। र त्यसलाई पनि अलिकति थपेर के भने लाइन चाहिँ नकाट्नु, अरू कुनै पनि तरिकाले चाहिँ असुल उपर गर्नु भनेर अझै व्यापारीले त सहयोग गरेकै हो नि, नियमन आयोगले भन्यो। त्यति हुँदाखेरि पनि ऊ उठाउनु खोज्दाखेरि फेरि मन्त्री नै आएर त्यहाँ अफिस राखेर कार्यकारी अध्यक्ष त ऊ होइन नि, उसले मिटिङमा मात्रै उसको हैसियत अरू बेला हुँदैन, उसले नीति निर्देशन दिने हो। भन्नुको मतलब इन्ट्रेस्ट देखियो कि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो तेस्रो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग एकजना त्यस्ता व्यक्तित्व हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ, प्रबुद्ध व्यक्तित्व, बौद्धिक व्यक्तित्व, प्राध्यापक डाक्टर गान्धी पण्डित आजको हाम्रो गेस्ट हुनुहुन्छ। पछिल्लो समय चीनमा नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओली सहितको प्रतिनिधिमण्डलको भ्रमण सकिएको छ र हिजो मात्रै स्वदेश फिर्ता हुनुभएको छ र उहाँहरूको भ्रमणलाई लिएर विभिन्न खालका टीका टिप्पणी र विभिन्न खालका कोणबाट बहसहरू हुन थालेका छन्। एकातर्फी बहस हुँदैछ। यो पटक उहाँको भ्रमणलाई लिएर बीआरआई को फ्रेमवर्कमाथि जुन हस्ताक्षर सम्झौता भएको छ र यीमा विभिन्न बुँदाहरूमा सम्झौता भएको छ, यो ऐतिहासिक भयो भनेर प्रधानमन्त्रीले हिजो एयरपोर्टमा पनि त्यो दाबी गर्नुभयो। तर एकातिर कुरा हुँदैछ, यो त 2017मै भइसकेका कुरा हुन्, 8 वर्ष भइसक्यो, अन्य 150वटा देशहरूमा बीआरआई अहिले परियोजना लागू भइसक्यो, तर हाम्रो जस्तो देशमा चीन भ्रमणमा जाँदै गर्दा प्रधानमन्त्रीलाई एउटा स्वागतका रूपमा यो अनुदान दिने यो बीआरआईका विषयमा एउटा खुसी मात्रै पार्ने स्थितिमा ती परियोजना लागू हुन सकेनन्, कार्यान्वयनमा आउन सकेनन् भन्ने विषय पनि अहिले चलिरहेको छ। र यो सँगसँगै एउटा बीआरआईको विषय र चीन भ्रमणको विषय हामी कुराकानी गर्नेछौँ भने अर्को विषय अहिले ऊर्जा मन्त्रालय र प्राधिकरणका बीचको टक्कर पनि चर्चामा आएको छ। अब ऊर्जा मन्त्रीको नजरमा कुलमान घिसिङ परेका छन्, अहिले किन यो अवस्था आयो त? प्राधिकरणमै एउटा आफ्नो कार्यकक्ष खोल्नुपर्ने स्थिति आयो, सिंहदरबारबाट अब प्राधिकरणको कार्यालयमा जानुपर्ने स्थिति आयो। र अर्को विषय छ रवि लामिछानेलाई जो रातारात एउटा सामान्य मानव अधिकार समेत उल्लङ्घन गरियो, रातारात सुतेका अभियुक्तलाई लगियो भन्ने विषयमा जसरी अहिले चर्चा कोणबाट भइरहेको छ, यसलाई कसरी बुझ्न सकिन्छ? उहाँ एउटा कानुनको जानकार भएका हिसाबले हामी यस विषयमा पनि कुराकानी गर्नेछौँ। अब ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
नमस्ते हेमराजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब सुरुमै कुरा गरौँ, हिजो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको जुन प्रतिनिधिमण्डल चाइना भ्रमण 4 दिनको सकेर आउनुभयो, हिजो एयरपोर्टमा उहाँहरूले एउटा 15 बुँदामा आफ्ना भनौँ न उपलब्धिहरू सार्वजनिक गर्नुभयो। समग्रमा हेर्नुपर्दा यो भ्रमण कतिको उपलब्धि, कतिको फलदायी भयो? यहीँबाट सुरु गरौँ।
यो भ्रमण फलदायी भयो कि भएन भन्नुभन्दा अगाडि यो भ्रमण के को लागि भएको हेर्नु पर्यो। र यो भ्रमण गइसकेपछि यो भ्रमणले का दुईटा पक्ष छन्। एउटा राजनीतिक पक्ष छ, राजनीतिक तथा कूटनीतिक पक्ष छ, अर्को आर्थिक पक्ष छ। हिजोको केपी शर्माको भ्रमण, उहाँ जब 4 दिने राजकीय भ्रमण गरेर स्वदेश फर्किनुभयो, उहाँले राजनीतिक र कूटनीतिक पक्षलाई सफलतापूर्वक सम्पन्न गर्नुभयो। तर आर्थिक पक्षलाई उहाँले चाहिँ जुन हिसाबले हामीले तामझामका साथ केही आउला भन्ने थियो, त्यो अनुसारको हामीले चाहिँ कुनै परियोजना पनि पाएनौँ, कुनै चाहिँ परियोजना विकासको लागि एउटा चाहिँ ठोस प्रतिबद्धता पनि पाएनौँ। त्यसै हुनाले देखिँदैन।
ठोस प्रतिबद्धता देखिएन।
ठोस प्रतिबद्धता किन देखिँदैन भनेको
10वटा 9वटा बुँदामा त्यहाँ बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएका कुरा ऐतिहासिक हो, यो उपलब्धि हो भनेर जसरी
त्यो चाहिँ त्यति हदसम्म चाहिँ हो। ऐतिहासिक के हो भने हिजो बीआरआई सम्झौता गर्दाखेरि 17 सालमा जुन हामीले गऱ्यौँ, BRI belt and road, sir BRI भनेको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको चाइनाले 2013 पछि अख्तियार गरेको आर्थिक र राजनीतिक नीति हो।
यो के हो यो सर, यो पनि बुझाइदिनुहोस् त पहिला।
यसको उद्देश्य अब चीनले योभन्दा अगाडि पनि धेरै देशमा व्यापार गरेकै हो, ऋण दिएकै हो, अनुदान पनि दिँदै आएको हो।
अहिले पनि 150 भन्दा बढी देशमा यो परियोजना।
तर 2013मा पछि के देख्यो भने त्यो बेला 2013मा आइसक्दासम्म चीन शक्तिशाली मुलुकको रूपमा देखियो। अब उसले केवल आफ्नो आर्थिक विकास मात्रै होइन, विश्व प्रभावलाई पनि ऊ अमेरिका र रसियाभन्दा माथि हुँ भनी देखाउने उसको चाहना बढ्दै गयो। र उसका चाहिँ संयन्त्रहरू पनि अब चाहिँ योजना विकास हाम्रो आर्थिक अनुदान र सहयोगलाई बीआरआई फ्रेमवर्क मात्र लैजाउँ भनेर अब उनीहरूले चाहिँ बीआरआई कोअपरेसन फ्रेमवर्क भन्ने एउटा नीति बनाएर 150 नेपाल समेत 150 देशसित सम्झौता गरेको छ। र त्यो सम्झौतामा के हुन्छ त भन्दाखेरि एडिबी, वर्ल्ड ब्याङ्क र अन्य पनि दाती निकाय पनि सदस्य भएका छन्, आबद्ध छन्। तर त्यसको यो BRI belt initiative, BRI cooperative framework भनेको अनुदानको लागि जेन्टलमेन्स एग्रिमेन्ट हो। त्यो आफै त्यो साइन गर्ने बित्तिकै कुनै परियोजना आएर कुनै देशमा त्यो परियोजना विकास हुने चाहिँ होइन,
ए त्यो परियोजनाले विकास हुने होइन,
विकास हुँदैन। परियोजना विकास गर्नको लागि बलियो प्रतिबद्धतासम्म मात्रै हो,
त्यो त विकासका लागि हो हाम्रा देशमा।
होइन। म बताउँछु अब म आज यसलाई यो बीआरआईलाई यहाँ तपाईँको धेरै टिभी धेरै मिडियामा कानुनी पक्षबाट होइन, राजनीतिक पक्षमा त विश्लेषण गरेको छ। राजनीतिक पक्षबाट यसलाई जुनमा व्याख्या गर्नुहोला, कानुनीबाट त म यो कानुनीबाट म चाहिँ साइन गरेको एग्रिमेन्ट हेर्नु पऱ्यो नि त।
तर यसको कानुनी पाटो चाहिँ खुल्न सकेका छैन।
2017मा नेपालले बीआरआई कोअपरेसन फ्रेमवर्क साइन गर्यो। त्यसमा के भन्यो भने एरियाज अफ कोअपरेसन भनेको सहयोग गरिने क्षेत्रहरू भन्यो। कुन कुन क्षेत्रमा सहयोग गरिने अरे? फेसिलिटी कनेक्टिभिटी, रोड सञ्जाल, एयरपोर्ट कनेक्टिभिटी, रेल कनेक्टिभिटीको चाहिँ यो चाहिँ फेसिलिटी कनेक्टिभिटी, मार्ग, हवाई मार्ग, रोड मार्ग, सडक, रेल मार्ग र चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा गयो।
यो मार्गको हवाई मार्ग, सडक मार्ग, रेल मार्ग।
सेकेन्ड, ट्रेड कनेक्टिभिटी, दुई पक्षीय व्यापार, आयात निर्यात, गर्ने चाहिँ व्यापार व्यवसायको लागि त्यो लागि, तेस्रो फिनान्सियल इन्टिग्रेसन लगानी गर्नको लागि ऋण लिने र दिने कुरा लगानी फिनान्सियल इन्टिग्रेसनलाई, पिपुल्स कनेक्टिभिटी व्यक्तिगत दुई देशबिचको चाहिँ सामाजिक राजनैतिक आर्थिक सम्बन्धलाई प्रगाढ बनाउनको लागि यी चार एरियामा
चाइनाले
चीन सरकारको सहयोग र अनुदान चाहिँ जान्छ भनेर बिआरआई फ्रेमवर्क साइन गरियो। यो बिआरआई फ्रेमवर्कमा पनि हामी पछि भएर साइन गऱ्यौँ 2017मा। तर त्यो बिआरआई फ्रेमवर्कमा गर्दाखेरि अनुदान हो कि ऋण हो भन्ने कुरा पनि खोलेन। अनुदान पनि दिन सकिन्छ, ऋण पनि दिन सकिन्छ, एकदम ओपन थियो।
भनेका यी परियोजना लागू गर्दा
यहाँ परियोजना भएन, एरिया परियोजना विकास गर्ने एरिया मात्रै भनियो मात्रै हो नि।
ए एरियामा
हो सडक जाँदा कुन चाहिँ सडक त कोदारी काठमाडौँ सडक भने हो र छैन नि, त्यो चाहिँ छैन, कहाँ छोडी यही त नि ल्याएको चाहिँ 2017मा गरेको कुनै कोदारी राजमार्गदेखि काठमाडौँ भनेन, अब चाहिँ यो रसुवागढीदेखि उता चाहिँ केरुङ चाहिँ भनेन र कुनै अब पछि बनाउने हो
त्यो खुलाइएको छैन। तथ्य प्रमाणमा तपाईँले प्रमाणसहित ल्याउनु भएको छ। भनेको पछि योजना बनाउने होला नि त, त्यो पैसा आइसके पछाडि अनुदान हेर्नु 9 अर्बभन्दा बढी पैसा आइसक्यो, अब कहाँ कहाँ आवश्यकता छ त्यो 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 अनुसार सरकार जाने होला।
अनुदान हो। 9 अरब आएको कुनै अनुदान विकास गर्नको लागि होइन, अनुदानको रूपबाट आएको होइन।
9 अर्ब 30 करोड हेर्नुहोस्, अनुदान दिने रकम यति ठुलो पैसा लिएर आउनुभयो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले।
रकम हेर्नुहोस्, शब्द बोलेन नि, शब्द पढ्नुहोस् न। उहाँहरूले जुन दिन मङ्गलबार जुन साइन गर्नुभयो सिपिङजीसित र प्रधानमन्त्री जुन सम्झौता गरेर जुन छवटा भयो, उहाँले चाहिँ एउटा समझदारी भयो, एउटा चाहिँ वचनबद्ध भयो, हामी नेपाललाई 9 अरब रकम दिन्छौँ, न अनुदान पनि भनेन, आर्थिक सहयोग पनि भनेन। किन होला भन्नु न, किन रकम भन्ने शब्द राखियो? अर्को हामीले भैँसीको मासु निर्यात गर्ने सम्झदारी भयो।
निर्यात गर्ने,
तेस्रो हामीले जुन भारत चीन र नेपालले चिनले जुन हाम्रो भूकम्पपछि बसन्तपुर दरबार जुन भत्किएको छ त्यसलाई पुनर्निर्माण गर्नलाई काम सम्पन्न भयो, त्यसको प्रमाण आदान प्रदान त्यति यी लगायत अरू दुई तिनवटा सहमति भन्छ
प्रमाणपत्र आदान प्रदान गर्ने, अरू झापाको दमकमा रङ्गशाला,
को लागि चाहिँ हामी गर्नलाई चाहिँ हेर्ने
डडेलधुराको अमरगढीमा सिटी हल निर्माण गर्नुपर्ने।
निर्माण गर्नलाई चाहिँ प्रतिबद्ध है गर्ने भन्ने कुरा गरियो, तर कतिमा गर्ने त्यो गरिसकेपछि त्यो सम्झौता गरेपछि त्यसलाई बिआरआईको क्षेत्रमा राखिएन। त्यो मङ्गलबारमा साइन भएको सम्झौता बिआरआई अन्तर्गत होइन। एउटा सहमति सम्झौता मङ्गलबार गरियो, भोलि अर्को सम्झौता फेरि बुधबार गरियो। किन एउटै समयमा दुईवटा चाहिँ सम्झौता कागज गरियो छ?
भनेको यो भित्र केही छ, यो जनताले आम नागरिकले स्पष्ट बुझ्ने अवस्था।
मङ्गलबार पनि सम्झौता भयो रे, बुधबार पनि भयो। मङ्गलबारको सम्झौता त बिआरआई भन्दा बाहिरको भयो, बुधबारको सम्झौता बिआरआई फ्रेमवर्क हो। अब तपाईँ सोध्नु होला 2017 र 2024मा भएको फ्रेमवर्कको भिन्नता के, किन साइन गरियो र त्यसमा के कुरा थप गरियो?
भिन्नता के हो, फरक के छ?
के अस्ति बुधबार हस्ताक्षर भएको बिआरआई कोअपरेटिभ फ्रेमवर्कले के नेपाललाई अनुदान दिने भनेर तय गरे कि गरेन भन्ने एउटा प्रश्न हो। त्यसमा फरक के त 17 र 24को भन्दा 2017मा भएको सम्झौताको अवधि 5 वर्ष थियो।
5 वर्षभित्र त्यो परियोजना लागू गर्ने वा कार्यान्वयन गर्ने,
अर्को होइन, 2000 त्यो 5 वर्षभित्र कुन कुन एरियामा अनुदान या सहयोग गर्ने भनेर पहिचान गर्ने भनेको भित्र 5 वर्ष।
ए 5 वर्षभित्र, त्यसको अवधि भनेको 5 वर्ष मात्रै थियो।
अनि त्यो केही परियोजना हामीले 2022सम्म गरिएन, 2023सम्म भनौँ, 2022सम्म सकेनौँ।
भनेको टुङ्गै ल्याउन सकेनौँ हामीले,
त्यसपछि नगरेपछि त अब लिम्बोमा बस्यो। बिआरआई कोअपरेटिभ फ्रेमवर्क छ, न कुनै योजना विकास गर्ने पनि तय छैन, के गर्ने थिएन।
हामी स्पष्ट छैनौँ, आफू स्पष्ट हुन सकेनौँ।
तर त्यही स्पष्ट गर्नको लागि अस्ति 2024मा चाहिँ एउटा एक स्टेप अगाडि बढ्यो। तर त्यो पनि बिआरआई कोअपरेसन फ्रेमवर्क हो। त्यसले किन अब 10वटा परियोजना चाहिँ आइडेन्टिफाई भयो। त्यसमा चिनले सहयोग गर्ने, शब्द सहयोग है, सहयोग भनेको अनुदान पनि हुन्छ, ऋण पनि हुनसक्ला, त्यो अहिले नगरेन हो। चिनले सहयोग गर्ने कतिवटा 10वटा परियोजना।
10वटा परियोजना,
त्यो ऐतिहासिक किन भने अब चिनले 10वटा, अब नेपालले अब अनुदान या सहयोग ओ ऐतिहासिक किन
यो ऐतिहासिक हो, यो तपाईँले बुझ्न सक्नुहुन्छ। विपक्षी दलहरूले के भन्नुभयो, यो त प्रचण्डकै पालामा भएका हुन्, यी 2017मै भएका 8वटा बुँदा 17मै भइसकेका थिए, 2वटा बुँदा एउटा झापाको दमकमा रङ्गशाला र त्यसपछि डडेलधुराको अमरगढीमा सिटी हल मात्रै यो थपिएको, यो मात्रै प्रगति हो भनेर।
बिआरआई फ्रेमवर्क 2017को कपी मसित यहाँ छ। यदि यो नक्कलीको हो या योभन्दा भिन्दै छ भने मैले भन्नु छैन। मैले पाएको अनलाइनमा पाएको अनुसार बिआरआईसँग
ए भनेको तपाईँसँग भएको यो 2017को
सम्झौता हो। यसमा कुनै योजना परियोजना पहिचान भएको छैन। ऐतिहासिक एक कारणले हो कि 2024मा अब 10वटा परियोजना यदि चाइना सरकारले भविष्यमा सहयोग गर्न चाह्यो भने यी 10 परियोजना भन्यो। ऐतिहासिक यस अर्थले हो। अब नेपाल पहिला जस्तो ओपन भएन। अब कुनै पनि सहयोग चाइनाबाट आउँछ भने यदि यो बिआरआई को फ्रेमवर्कलाई संशोधन गरियो भने 10 वटा भन्दा बढीमा आउँदैन भन्ने कुरा निश्चित भयो। अब अनुदानमा सहयोग गर्ने भयो, सहयोग कहिले त कहिले त्यो टुङ्लाएन भयो, तर सहयोग 2 वर्षपछि हुनसक्छ, सहयोग 20 वर्ष पनि हुनसक्छ।
हस्ताक्षर त भयो, सम्झौता त भयो,
त्यसको कार्यान्वयन भनेको त्यसपछि अब यो बिआरआई
भनेको यो प्रधानमन्त्रीको चीन भ्रमण भनेको एउटा त्यो देखाउने बाटो मात्रै भयो अहिले।
त्यो तपाईँ आफै भन्नुहोस्, आजको दिनमा जुन हिजो होइन गऱ्यौँ, सुन्नु मेरो
अनुदान त हिजो पनि घोषणा गरे होइनन्, ती कतिपय अनुदान आउन पाएनन्, कहिले आए, कहाँ लगानी भए, आम नागरिकलाई त त्यसले कुनै चासोको
त्यो तपाईँ विश्लेषण, म कानुनको विद्यार्थी, म के भन्छु, म भन्छु, तपाईँ सुन्नुहोस्, आज भन्न दिनुहोस् मलाई।
होइन। डाक्टर साहब तपाईँले भन्दाखेरि
10वटा परियोजना के गरियो त भन्दाखेरि साइन गरियो। हेर्नुहोस् है, साइन त्यो बेला विवाद पऱ्यो नि त, मङ्गलबार साइन भयो, बिआरआई त बोलिनु भयो। हामीले के भन्यो भने चिनले हामीलाई के भने बिआरआई परियोजना अन्तर्गत फाइन उ लियो, ऋण लियो भन्यो। हामीले ऋण लिन मानेनौँ, उसले चाहिँ ऋण दियो। हामी लिने कुरा किन हाम्रो के थियो भने हामी अहिलेको अवस्थामा ऋण नलिने, पायो भने अनुदान लिने भनेको लिने।
अनुदान लिने।
अनि हामीले के भन्यौँ, हामी ऋण त लिँदैनौँ, तपाईँले अनुदान दिनुहोस् न भनेर माग्यौँ। हाम्रो ठुल्ठुलो विकास छ, 5-6 वटा परियोजना छ, त्यसमा अनुदान दिनुहोस् भन्दाखेरि हामीले अनुदान दिन मिल्दैन भन्यो। उनीहरू अनुदान दिँदैन, तर डिप्लोमेटिक भाषामा दिने र नदिने भन्नु हुँदैन नि, त्यो राम्रो मानिँदैन। म मागेपछि दिन्न, लिएँ भन्ने कुरा भन्नु हुँदैन भनेर अब डिप्लोमेटिक के भने अब जेन्टलम्यान्स एग्रिमेन्ट गरौँ, तिमीले अनुदान मागेको म अनुदान बिआरआईमा दिन सक्दिनँ, तर तिमीलाई सहयोग गर्दै नगर्ने पनि होइन, तर ठुल्ठुलो परियोजनाहरू म ऋण बाहेक अरू दिन सक्दिनँ भनेर कि त साइन गर्नु भएन। अनि बाटो के निकालियो भने एउटा शब्द निकालियो, प्राविधिक अनुदान, टेक्निकल एसिस्टेन्ट तथा यो चाहिँ एड फाइनेन्सिङ भनेर दुईवटा राखियो। एड यो टेक्निकल एसिस्टेन्ट भनेको प्राविधिक अनुदान हो। प्राविधिक अनुदान भनेको तपाईँलाई कुनै ल्याङ्ग्वेज सिकाउनु पऱ्यो, कोही टिचर पठाउनु पऱ्यो भने त्यहाँबाट आउँछ प्राविधिक टेक्निकल।
ए प्राविधिक रूपमा सहयोग गर्ने
प्राविधिक कुनै चाहिँ हामीलाई इक्विपमेन्ट बनाउनु पऱ्यो, हामी चाहिँ छैन, अब टिभीमा केही थप्नु पऱ्यो भने त्यहाँका प्राविधिक ल्याएर कसरी राम्रो विस्तार गर्ने टिभी दक्ष लगाउने ट्रेनिङ दिनु पऱ्यो।
ए भनेको दक्ष जनशक्तिका आधारमा हामी सहयोग गर्छौँ,
कहिले के हुन्छ भने ठुलो हाइड्रो चाहिँ विकास गर्नु पऱ्यो, हामी पैसा त दिँदैनौँ, हामी चाहिँ यति मेट्रिक टन
तर त्यसको डिजाइन के हो हामी सिकाइदिन्छौँ।
सिकाइदिन्छौँ, तिमीलाई निर्माण गर्नु पऱ्यो भने बरु इलेक्ट्रिक इकोनोमी पनि एउटा दिन्छौँ, तिमीहरूलाई चाहिँ सिमेन्ट पनि दिउँला, तर परियोजना तिमी गर। परियोजना भने ऊ इन्भल्भ भएन, उसले नितान्त प्राविधिक सहयोग गर्ने भयो। त्यसैले शब्द चाहिँ यो के राख्यो, टेक्निकल एसिस्टेन्ट। फिनान्सियल भनेन, फिनान्सियल एसिस्टेन्ट आर्थिक अनुदान भनेको भए ग्रान्ट हुन्थ्यो। उसले बिआरआईमा ग्रान्ट नदिने भएको हुनाले उनीहरूले के प्राविधिक टेक्निकल एसिस्टेन्ट भन्यो। जस्तो भन्यो नि चाइनिज भाषा सिकाउन आउनु पऱ्यो, टिचर पठाइदिन्छ, उसले किताब दिन्छ, यो प्राविधिक। पनि यो प्राविधिक एसिस्टेन्टले कहिले पनि ठुलो परियोजना विकास हुँदैन। ठुलो परियोजना विकास हुन कि त फिनान्सियल एसिस्टेन्ट आर्थिक के अनुदान दिनु पऱ्यो कि चाहिँ वित्तीय लगानी हुनु पऱ्यो। त्यसैले उसले के भन्यो भने एड फाइनेन्सिङको वित्तीय लगानी सहयोग। वित्तीय लगानीमा विभिन्न हुन्छ, सफ्ट लोन पनि हुन्छ, अरू चाहिँ लङ टर्म लोन पनि हुन्छ, सर्ट टर्म जे पनि होला, तर लगानी ब्याज कम घटी हुन्छ। तर वित्तीय लगानी गर्ने बित्तिकै नेगोसिएट सम्झौता हुनु पऱ्यो। अब आजको दिनमा ओपन राखियो, के गर्यो भने चाइनाले सहयोग गर्ने यो 10वटामा वित्तीय लगानी ऋण दिने हो कि अनुदान दिने भन्ने कुरा।
गर्ने कि नगर्ने
अब भोलि जब हामी कुनै परियोजना विकास गर्नलाई ल म आज चाहिँ हिल्सा के अरे छारे टोखा म बनाइदिन्छु भने फेरि अर्को सम्झौता गर्नुपर्छ। त्यो सम्झौता भन्छ बिआरआई कार्यान्वयन सम्झौता, बिआरआई इम्प्लिमेन्टेसन एग्रिमेन्ट हुन बाँकी नै छ।
भनेको यसपटकको यो सहमति सम्झौतालाई कसरी बुझ्ने? आम नागरिकले हामीले बुझ्नुपर्दा बुझ्ने भाषामा
नेपाललाई चिनले भविष्यमा सहयोग गर्छ र गर्न तयार छ भन्ने कुरा बुझौँ। कुन क्षेत्रमा नगर्न नै सक्छ, गर्नु त गर्छु, गर्दा पनि धेरै सहयोग त गर्छु भने छारे टोखालाई सहयोग त गर्छु म, जब तिमीलाई चाहिँ 1 अरब दिन्छु भन्यो भने के 90 अरब तिमी राख, 1 अरब दिनु पनि सक्छ, पुरै म अनुदान गरिदिनु पनि सक्छ।
उसले नगर्न पनि सक्छ, भविष्यमा गएर उसले नगर्ने स्थिति पनि आउँछ।
नितान्त भविष्यमा एउटा फेरि सम्झौता गर्नुपर्छ कार्यान्वयनको लागि। यदि त्यो कार्यान्वयन सम्झौता भएन भने हिजोको सम्झौता जुन चाहिँ छ बिआरआई यो टेक्निकल फ्रेमवर्क एग्रिमेन्ट जुन 10वटा भयो, जसरी हिजो आजभन्दा विगतमा चाइनाले 65 अरब दिन्छु, यो बनाउँछु, ऊ बनाउँछु भनेको चाहिँ नबनाउने भनेको छैन नि, तर बनेको पनि छैन।
जस्तो डाक्टर साहब मैले यहाँ 8 नम्बर बुँदामा हेरिरहँदाखेरि नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान गर्ने भन्ने यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ? यो नगद सहयोग सम्बन्धी
यो बिआरएमा परेन। हो, त्यसैले यो के हो त? नयाँ सहयोग भनेको त ग्रान्ट हो नि, ग्रान्ट हो नि, अनुदान भन्न सकिन्छ नि। किन भन्यो भने ऊ अनुदान दिने पक्षमा छैन, खालि प्राविधिक अनुदान मात्रै दिनु छ। यो त आर्थिक भयो, अनुदान भन्दाखेरि बिआरआईको फ्रेमवर्क त आउन सकेन, तर अब अनुदान त हुँदैन।
अनुदान त हुँदैन यो।
अब अनुदान ऊ दिँदै दिँदैन, आर्थिक अनुदान त ऊ दिन चाहँदैन भनेपछि के गर्यो, तिमीलाई सहयोग दिन्छु भने रकम 9 अरब रकम दिने भनेको कुरा भिन्दै बिआरआई भन्दा बाहिरमा पर्यो।
भनेको यो गोल्ड मोटलको स्थिति किन आइपुग्यो यसरी?
होइन, गोलमोटोको कुरा होइन, यो घटनाक्रमले त्यसै भीमराजजी ठुलो दुर्घटना कहाँ भयो भने हामीले अनुदानमा र ऋणमा राजनीति गऱ्यौँ।
अनि यो स्पष्ट किन हुन सकेन?
हाम्रो टास्क फोर्समा प्रधानमन्त्रीज्यू
प्रधानमन्त्रीज्यूले भन्नुभयो ऋणको त कुरै छैन, न हिजो थियो न भोलि छ न आइसके पछाडि भयो, ऋण त होइन।
नेपाली कङ्ग्रेस र अनि नेपाली कङ्ग्रेस र एमालेको जुन संयन्त्र एउटा कार्य समिति गठन भएको थियो नि यो ऋणको लागि, उनीहरू नादान बने, धेरै अनुभव भएको व्यक्ति परेनन्, यसलाई डिल कसरी गर्नुपर्ने ढङ्ग जानेन। किन जानेन?
यो भनेको त्यो टिममा बसेकाहरूले स्पष्ट आफ्नो निर्णय गर्न सकेनन्।
सकेन, अनुभव छैन, अनुभव यस्तो गर्नुहुन्छ। किनभने चीनको राष्ट्रपतिले हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई ऋण लिन या अनुदान लिनको लागि नेगोसिएसन गर्न आऊ भनेर बोलाएको हो। उसले त के अरे एउटा मैत्री सम्बन्धलाई बढाउनलाई आउनुहोस् भनेर बोलाएको, निमन्त्रणसम्म गरेको।
हो, प्रधानमन्त्रीले निमन्त्रणा गर्नुभयो।
अनि हामीले के सोच्यौँ भने निमन्त्रण गर्दा त हामी पहिला पनि विगतमा हामी जहिले पनि हाम्रो प्रधानमन्त्रीहरू जाँदाखेरि केही न केही सहयोग पाउने गरेका छौँ, त्यही सोचियो। उसले दिन्छु भने अनि हामी उसलाई माग्दाखेरि हामी यसरी माग्नुपर्छ भन्यो। अनि माग्न जाने मान्छेले हामीले के भन्यो भने ओहो चिनमा चाहिँ हामी होसियार हुनुपर्छ है, श्रीलङ्कामा फसाएको छ, डेट ट्र्यापमा पारेको छ, श्रीलङ्का ध्वस्त भयो, नेपालमा पोखराको चाहिँ ऋणमा हेर्नु त 6 अरबबाट सुरु गर्यो, एयरपोर्टमा एकदम महँगो पारेर फसाइदियो भने ऊ यस्तो ठाउँमा हेर्नुहोस्, पहिले जाँदा शङ्का यसले ठग्न सक्छ भने यस्तो नि यस्तो डिप्लोमेसी गर्नुहुन्छ।
एयरपोर्ट हुनै नहुने ठाउँमा एयरपोर्ट बनाइदियो।
जबकि यो काम के गर्नुपर्छ भने प्रधानमन्त्री जानुभन्दा अगाडि साइड लाइनमा आन्तरिक रूपमा गर्नुपर्ने कुरा हो कि के गर्यो उसलाई थाहा दिने कुरा होइन, यो त आन्तरिक कुरा हो नि। यो गर्नुपर्ने भए यसरी जुन गरेको छ हामीले चाहिँ सही रूपबाट अनुदान र सहयोग लिनलाई हुन त म यो चाहिँ डिप्लोमेटिक क्षेत्रमा बसेको मान्छे पनि होइन, म इकोनोमिक मान्छे पनि बसेन, म त कागजको कुरा बोल्ने मान्छे हो।
भनेको यसपटक हामी चुक्यौँ त्यो यी परियोजनाहरू।
चुकेको मात्र होइन, यो त ठुलो हाम्रो असफलता हो। विदेशी अनुदान र ऋणको लागि नेपालले अन्य देशसित कसरी संविधान गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले नजानेर हाम्रो अपरिपक्वता भयो। त्यति मात्र भएन हेमराजी, तपाईँले देख्नै पर्छ नि। अब यति ठुलो हामी समस्या पऱ्यौँ। हिजो मैले तपाईँलाई कहाँ तान्न चाहेँ भने मेरो भिडियोहरू हेर्नुहोस्, मेरो इन्टरभ्यू हेर्नुहोस्। जब एमसिसी लिँदाखेरि मैले भनेको थिएँ एमसिसी अनुदान छ, केही कमजोरी होला नि त्यसमा, तर त्यसमा ऋण दिनुपर्ने होइन, सामा ब्याज दिनुपर्ने होइन, नेपालको सार्वभौमता असर पर्ने कुरा होइन, हामीले लिनुपर्छ। तर यो लिने क्रममा एमसीमा यत्रो राजनीतिक विवाद गरियो, होसियार है, भोलि अरू देशले तिनी अनुदानमा पनि पाउँछन् है, होसियार हुनुभन्दा आँखा चिम्लिए यिनीहरू हे बरुछन् भोलि है।
खेल्ने मौका पाउँछन्।
आज मैले जे कुरा बोलेको छ त्यही हुबहु देख्यो कि गान्धी पण्डितले को चाहिँ म त घाँस खाने मान्छे त होइन होला नि।
भनेको गान्धी पण्डित प्राध्यापक डाक्टरले यो अगाडि नै भविष्यवाणी गरिसक्नु भएको थियो एमसिसीको विषयमा।
7 वटा 8वटा 7-8वटा चाहिँ टिभी अहिले हेर्नुहोस् अब युट्युबमा गएर कि यो अनुदानमा राजनीति नगरौँ। मैले यति भनेको एमसिसी जस्तो शर्त राखेर यदि कसैले ऋण लिन सक्छ, अनुदान 500 मिलियन आउन सक्छ भने 500 होइन 100 मिलियन आए पनि लिऊ, आँखा चिम्लेर लिऊ भनेको मान्छे हेर्नुहोस् आज त्यो शर्त राखेर कसैले दिन सकेको छैन। आज चिनमा जाँदा त उसले अनुदान सहयोग त गर्नै सकेन। के अरे चाहिँ यो ग्रान्ट भनेको अनुदान, आर्थिक अनुदान ग्रान्ट दिनै हामी दिने नि भनेन उसले। ऊ भनेको चाहिँ के चाहिँ यो एड फाइनेन्सिङ, त्यो भनेपछि वित्तीय लगानी सहयोग भनेपछि आएको छैन भने चाहिँ उसले दिन नसकेपछि वास्तवमा आज हामीले केही पाएको होइन, खाली दिने आश। हिजो पनि
भनेको किन रहेछ डाक्टर साहब? भोलि हामीसँग अर्को राष्ट्र भारत नजिकै छ, चीन र भारतको हामी बिचमा भइरहँदाखेरि यताबाट पनि फालिरहने उताबाट पनि फालिरहने स्थितिमा भोलि नेपाल हामीतिरै सही हामीले भनेकै मानिरहोस् भन्ने स्थिति पनि हो।
होइन। आज
दिने भए त खुल्ला मनले आज छिमेकी राष्ट्रले।
चीन सुन्नुहोस्, चीन भनेको विश्व राजनीतिको नेता हुन खोजेको देश हो। उसले बिआरएमा 150 देशलाई आबद्ध गरेको थियो। आज नेपाललाई 10 करोड 20 करोड 20 अरब 2 अरब दिएर केही गाह्रो छ? केही गाह्रो हुन्थ्यो? किन दिएन भने उसले त्यसै हेर्दैन। उसले ग्लोबल हाम्रो यति सानो देशको राजनीति भारतलाई करण पार्छु भनेर उसले ऋण दिने पनि होइन, किनभने नेपालको राजनीतिमा टेकेर ऊ भारतसित सम्बन्ध बढाउन चाहँदैन।
उसो भिन्दै नै भारतसित अरबौँ बिलियन डलरको कारोबार छ। चीनबाट भारतले फाइदा पाइरहेको छ कारोबारमा, भारतले चीनबाट फाइदा पाइरहेको छ र यो दुइटै उदयमान शक्ति हुन्, विश्वको अर्थ।
उदयमान शक्तिहरूले
र यिनीहरूले अब यति सानो कुरा नेपालको सन्दर्भमा त भारत र अमेरिका चीन त झगडै हुँदैन, झगडा गर्छ किनभने पेनी वाइज पाउन्ड फुलिस भन्छ, सानो कुरामा झगडा ठुलो कुरा घुमाउन चाहन्छ। त्यसरी त अस्ति चाहिँ हाम्रो चाहिँ कालापानीमा जो बाटो जुन चीन र भारत मिलेर एउटा बाटो हाम्रै बाटो छोएको, तिनीहरू दुई पक्षीय जुन बाटो खोलेको थियो नि, हामीलाई बोलायो, सरोकार राखेन।
त्रिपक्षीय त्यो।
भुटानमा भएको झगडा, डोक्लामा भएको झगडामा उनीहरू लडेन, मिलाए। त्यसै हुनाले यो अनुदानमा बरु हामीले के गर्यौँ भने हामीले सही कुरामा दृष्टि पुर्याएनौँ। म कुनै पार्टीलाई दोष दिन चाहन्न, तर हाम्रो नादानीपन चाहिँ देखिएको छ। र यो जबसम्म विज्ञ राम्रा मान्छेहरू, अन्तर्राष्ट्रिय विवेकता भएका व्यक्तिहरू, अर्थतन्त्र राम्रो भएका व्यक्तिहरू राखिँदैन, यस्तै परिणति आउँछ। अब के देखाउँछ हेमराजी, तपाईँले अझै हेर्नु, अब म बताउँछु यो टिभीबाट भन्दैछु।
अब के देखाउँछ ल भन्नुहोस्, भविष्यमा भोलि
अब यो बिआरआईमा भएको असफलता र जो अनुदान र ऋणको जुन विवाद गरेर हामीले अनुदान मात्र लिउँ ऋण लिनु भनेर भनेपछि सबभन्दा पहिला क्लियरिफिकेसन के हामीले गरेनौँ भने, होइन अहिलेको लागि मात्र ऋण लिने अनुदान लिने होइन, भविष्यमा ऋण लिनु हुँदैन भने हामीले भनेको होइन भने कुनै पार्टीले भनेनन्। अब हाम्रो 26 खरब चाहिँ ऋण आइसक्यो, हामी ऋणमा भारमा परेछौँ, अब अनुदान मात्र लिन्छौँ ऋण लिँदैन। कति राम्रो कुरा, एकदम राम्रो हो नि त, ऋण नलिनु त राम्रो कुरा, अनुदान भनेको हाम्रो, तर अनुदान लिँदा अब यो तर अनुदान लिँदाखेरि पनि त्यत्तिकै लिनु हुँदैन र राष्ट्रिय स्वार्थ सामरिक महत्त्वमा छिर्छ कि छिर्दैन।
हाम्रो टाउकोमा हामी ऋण थपर्न चाहँदैनौँ,
जहिले पनि अनुदान दिँदाखेरि त उसको पनि त स्वार्थ पुरै गर्नुपर्छ, हुन्छ।
केही न केही स्वार्थ हुन्छ।
त्यो
ऋण दिँदाखेरि त्यसको ब्याज लिनुपर्छ भन्दा अनुदान दिए पनि झन्
अनुदान दिनु मलाई भोलि आएर झापामा आएर म सैनिक एयरपोर्ट बनाइदिन्छु भने हामीले दिनुहुन्छ भारतको नजिकमा, सामाजिक कुरा हुँदैन होइन, यस्तो ओ भन्नु हुँदैन।
भोलि हामीले बनाएको रङ्गशाला हो, हामी त्यो छेउमा केही बनाउन सक्छौँ?
त्यसैले अनुदान लिनु आउँदैन, लिनु होइन। तर यसको चाहिँ इम्प्लिकेसन भयो भने अब भोलि हाम्रो प्रधानमन्त्री भारत भ्रमण गयो भने त पहिले भन्नु पऱ्यो, भारतले कोशीमा हामीलाई ठगेको छ, हामीलाई गण्डकमा यस्तो गरेको छ, होसियार है, ऋण लिनु हुँदैन अनुदान भनेर बोल्नु त पऱ्यो नि अब हो। र नलाऊ भने जम्मै अनि कार्यदल गठन हुन्छ, अनि कार्यदलले आफै बनाउँछ, हामीलाई यस्तो यस्तो लोन लिने भारतले देखाउने के लिनु पर्ने, हामी लेख्छौँ, हामी बाँच्छौँ नि, हामी त्यहाँ सम्झौता गर्न जानेका, अनि हामीलाई एकदम विशिष्ट चाहिँ विज्ञहरू छन् त्यहाँ छेउमा, अनि उयो भन्छ लि हेर हामी ऋण लिँदैनौँ, अनुदान पनि यसरी लिनुपर्छ। अनि भारत भन्छ मैले अनुदान दिनुपर्ने बाध्यता हो र कुनै सन्धि सम्झौता नेपालले वर्ष यदि अरब रुपियाँ ऋण दिनुपर्छ भनेर बाध्यता, कुनै पनि देशले अनुदान दिनु सहयोगै हो, चाहे ऋणमा लिउँ, सफ्ट लोन हो नि त।
मैले किन दिने?
ऋण भनेको 40 वर्ष 35 वर्ष सफ्ट लोन, सहयोगको लागि गरिने ऋणले पनि सहयोग हो, अनुदान पनि सहयोग हो। फरक के भने सहयोग दुइटै हुन्। अनुदानमा दिएको सहयोगमा सामरा ब्याज तिर्नु पर्दैन, ऋण भएकोमा चाहिँ सामरा ब्याज, तर सहयोग दुवै हुन्।
पर्दैन। तर त्यो अनुदान साउँ र ब्याजभन्दा बढी हुन सक्छ तिर्दाखेरि
तर अनुदान हुँदैन, त्यो अनुदानमा के तिर्नै पर्दैन।
होइन? भोलि त्यो त्यसको साँची त गरिदिनु पर्ला।
अरू तर हो उसले चाहिँ अनुदान दिँदाखेरि तिमीले मैले तिमीलाई अनुदान दिएँ, मलाई पनि यो गरेर देऊ नि त भन्ने माग्न सक्छ, त्यो आमतौर त्यही हो।
तपाईँले मलाई 10 रुपियाँ दिनुभयो भने भोलि मैले ब्याज तपाईँलाई 20 रुपियाँ फिर्ता गरेँ भने त्यसको काम सिद्धियो। यदि तपाईँले मलाई 10 रुपियाँ अनुदानका रूपमा दियो भने भोलि तपाईँले भनेको कुरा कतै न कतै मैले मान्नुपर्ने स्थिति आउँदैन।
आजभन्दा 40 वर्ष अगाडि, आजभन्दा 50 वर्ष अगाडि जब रसियाले विभिन्न बाटो बनायो, भारतले जुन कान्तिपथ खोल्यो, चिनले जुन के कोदारी राजमार्ग खोलिदियो, त्यो बेलामा चाहिँ साँच्चै नै अनुदानको रियल अनुदान थियो, त्यो अर्थतन्त्र त्यति धेरै बाजिएको पनि थिएन। अबको विश्व राजनीति भनेको अनुदान र सहयोग भने सबै कुरा पैसामा जोडिएको छ, व्यापार व्यवसायसित जोडिएको छ। कुनै पनि अनुदान फ्रीमा, फ्री लन्च चाहिँ पाइँदैन, के अरे फ्री पैसै लन्च खाँदाखेरि पनि त्यो के चाहिँ हुन्छ भन्ने गरेको हुनाले अबको दिनमा अनुदान नलिने।
भनेको खुल्ला मनले दिने अनुदान अब पाइन गाह्रो छ।
सुन्नु होइन, सुन्नु, अहिले भन्नु पाएँ, अहिले मैले भन्नु अनुदान ऋण लिँदैनौँ, अनुदान दियो भन्दाखेरि भारतले हाम्रो ऋण अनुदान दियो 2 करोड दिएला, अनुदान जति पनि दिने मान्छेले भन्छ हुन्छ म तपाईँलाई तिमीलाई 10वटा चाहिँ एम्बुलेन्स दिन्छु, 50वटा चाहिँ त्यो पुलिसको गाडी दिन्छु, अनुदान त भयो नि त। अनुदान पनि मैले लिएँ भने दिने हो, ऋण पो लियो। ऋण र अनुदान फरक छैन, ऋणले जति दिन्छ आफूले लिने हो। ऋण भनेको चाहिँ कुरा के हो भने नेगोसिएट हुनु पाउँछ है। ऋण लिँदा मेरो ब्याज बढी भयो है, कम गर्दैन, या मलाई चाहिँ यो लामो समय लामो गर्दैन, सफ्ट लोन दिएन त होइन। त्यो गर्दाखेरि अब के भन्छ, ऋण लिँदाखेरि चाहिँ होइन कन्ट्र्याक्टर पनि मेरो, इक्विपमेन्ट पनि मेरो भन्ने शर्त आउँछ, होइन हामी नगरौँ न, इन्टरनेसनल बिडिङ गरौँ भन्न सक्छ, यो चाहिँ नेगोसिएसन हुन्छ।
जस्तो सत्तारूढ दलकै
अनुदानकोमा नेगोसिएसन हुँदैन। तपाईँलाई मलाई पैसा मलाई देऊ, मलाई पैसा ब्याज नदिकन मलाई सापटी देऊ, पैसा दिनुहोस्, मेरो छोरीको बिहा गर्नुपर्छ, मलाई 1000 रुपियाँ चाहिँ दिनुहोस् न अनुदान भन्यो भने यो त्यो त्यसमा शर्त हुन्छ, उसले दिने या नदिने भन्ने कुरा हो।
तर ऋणमा हुन्छ। त्यसै हुनाले अब हामी
जस्तो सत्तारूढ दलकै नेताहरूले के भन्नुभयो भने ऋण पनि लिने हो, अनुदान पनि लिने हो। ऋण लिएर काम गर्यो भने भोलि त्यसलाई अनुदानमा परिणत गर्दैन भन्ने
त्यो शर्त राखे भइहाल्छ नि ऋण हो आज।
आग्रह गर्ने हो, अनुरोध गर्ने हो भन्ने स्थिति छ।
तर अहिले त भनिएन, अहिले त अस्ति जाँदा त स्पष्ट के गर्यो भने ऋण नलिने, किनभने 26 खरब नेपाललाई ऋण लिइसकेको छ। अब हामीले ध्यान दिइसकेको त्यही हो। आज राति छिनमा अनुदान, उसले अनुदान दिएन, घुमाउरो बाटोले नदियो, उसलाई दिनु भने दियो अनुदानको रूपमा, किन नगदमा त दियो। 9 अरब रकम भनेको कारण के हो?
दियो कि घोषणा गर्यो?
घोषणा गर्यो 9 अरब रकम घोषणा गर्यो दिनेहरूको।
घोषणा मात्रै गरेको हो।
तर त्यहाँ हुन त त्यो आर्थिकै हो नि सहयोग त, अनुदान किन शब्द राखिएन भने नि त्यो के अर्थ के टाइप गर्दाखेरि त्यो मिस्टेक भएर छुट्या हो आर्थिक सहयोग भनेर, अनुदान छुट्या हो कि जानी जानी छुट्याएको त्यो बुझ्नु पऱ्यो कि यसको महत्त्व छ। किन त्यसलाई अनुदान भन्ने भने त्यसैले उसलाई बिआरआईको एग्रिमेन्टभन्दा भिन्नै गरियो नि त। एक दिन गरेको अर्को सम्झौता गर्यो, सहयोग सम्झौता गर्यो, भोलि बुधबार गरेको चाहिँ बिआरआई सम्झौता गर्यो। बिआरआई सम्झौतामा केवल भविष्यमा यी परियोजना विकास गर्न चाइना इच्छुक छ, त्यो योजना चाहिँ चाइनाले बनाइदिएमा हामी लिन इच्छुक छौँ भन्यो। तर के कुरा क्लियर भएन भने त्यो आयोजना चिनले अनुदानमा बनाइदिने हो कि हामीले ऋण लिनु भने त्यो भएन।
ऋण लिएर गर्नुपर्ने हो कि?
त्यो चाहिँ क्लियर छ, त्यो चाहिँ
जस्तो हिजो प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने यी सम्झौता समझदारी पत्रले नेपाल र चीन बीचको आर्थिक सहयोग र विकास साझेदारीलाई थप गति प्रदान गर्नेमा विश्वास लिएको छु हो।
हो नि। ठिकै, भोलि उसले अनुदान दिएर विकास बनाए विकासमा गति आउँछ, उसले पछि ऋण दिएर हामीले लियो भने विकास परियोजनाभन्दा विकास बन्नु त पऱ्यो नि त। बन्ने कहिले भन्ने कुरा चाहिँ ढुङ्गो लागेन, बोलेन। यति वर्षभित्र यो अनुदान परियोजना बनाउने भयो छैन, छैन, सकेन।
10 वर्षभित्र हामी बनाउने छौँ, हामी विश्वस्त लिनेछौँ भन्ने लाइन हुन सकेन।
त्यसको लागि भिन्दै त्यसैले बिआरआई इम्प्लिमेन्टेसन कार्यान्वयन सम्झौता फेरि गर्नुपर्छ। त्यो गर्दा कुन चाहिँ परियोजना गर्ने त, कति वर्षमा सिद्ध्याउने, ऋणमा लिने कि अनुदानमा लिने, अनि के त्यो टेक्निकल सहयोग लिने हो कि दिने, यी सबै फेरि नेगोसिएसन गर्नुपर्छ।
भनेको यसपट्टिको यो भ्रमणलाई त खासै तपाईँले भने जस्तो हेर्दा त उपलब्धिजनक त देखिएन।
यो उपलब्धिजनक भने के हो भयो नि त, त्यसै भयो। अब 10वटा परिवार अब बरु बाँध दियो हामीलाई। हामीले भारत चिनसित भविष्यमा सहयोग माग्दाखेरि चाहे ऋण सहयोग भनौँ या अनुदान मागौँ, त्यो 10वटा परियोजना बाहेक अरू माग्न पाइएन नि। हाम्रो भविष्यको परियोजना यो भन्ने आयो। हेर्नुहोस् त, त्यसलाई त्योभन्दा बढी थप्नु पऱ्यो भने बिआरआई फ्रेमवर्कमा फेरि संशोधन गर्नु पऱ्यो। हामीलाई होइन यो परियोजना चाहिँ होइन, त्यो छारे टोखा चाहिँ होइन, अर्को चाहिँ हाम्रो चाहिँ त्योभन्दा पनि भाइबल अर्को चाहिँ टनेल रोड छ भने पनि यो बिआरआई आज भएको सम्झौतालाई संशोधन गर्नु पऱ्यो नि। त्यो 10वटामा यो होइन, त्यसलाई काट्ने या त्यसमा थपेर यो पनि थपौँ भने अर्को सम्झौता हुनु पऱ्यो। त्यो फेरि
भनेको अर्को सम्झौता गर्नुपर्ने जरुरी छ।
परियोजना चाहिँ पहिचान गर्नको लागि मात्रै त्यो पहिचान गरेपछि फेरि कार्यान्वयन गर्ने त्यो सम्झौता गर्नु।
भोलि त कार्यान्वयन गर्दा त ठाउँ पनि देखाउनु पर्ला, कुन ठाउँमा गर्ने, के गर्ने।
अर्को अर्थमा 10वटा परियोजना विकास गर्ने सम्झौता पहिचान भएर सम्झौता भयो। ती आयोजनालाई हामीलाई नै विकास निर्माणको लागि कार्यान्वयन गर्ने सम्झौता भएको छैन, अर्को सम्झौता गर्नुपर्छ। कार्यान्वयन नहुँदासम्म यो 20 वर्षसम्म त्यति झुन्डेर बस्न सक्छ।
अब डाक्टर साहब अर्को विषयमा जाउँ। जस्तो अब ऊर्जा मन्त्री त प्राधिकरणकै कार्यालयमा बस्ने भए, कार्यकक्ष एउटा बनाउनु भयो, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ नितान्त अब हिजोसम्म त गरेको थियो, अब नितान्त मन्त्रीजीको व्यक्तिगत स्वार्थ, यो स्वार्थ ग्रुपै देखियो। के हो होला, केही कमजोरी एनिएको पनि होला, त्यो कमजोरी लुकाउनु खोज्यो होला।
के स्वार्थ छ मन्त्रीज्यूको, के स्वार्थ देखियो प्राधिकरणमा?
तर यसरी जुन किसिमको प्रत्यक्ष हस्तक्षेप जो प्रधान अफिस राख्नु पनि जरुरी छ। किन छ भने राख्नु जरुरी भने कुल मान्छेलाई हटाउन भनेर नसक्ने, किनभने तोकेर छ नेपालको लागि हटाउन सक्ने, उहाँले भनेअनुसार कुलमानले गर्ने कुरा पनि होइन र कुलमानले पनि आफ्नो स्वार्थको लागि गर्ने होइन, यो त हाम्रो देशको लागि हो। उहाँलाई के दियो कुलमानलाई भने तुरुन्त के अरे क्याबिनेट निर्णय गरेर तुरन्त चाहिँ काटिएका चाहिँ डेडिकेटेड ट्रङ्क लाइनका काटिएका उद्योग धन्दाको लाइन जोड्नु, तर 15 दिनभित्र असुल गर्नु, 15 दिनभित्र त्यो भनेर चाहिँ फेरि दियो।
जोड्नु, 15 दिनमा त्यत्रो पैसा उठाउनु
अनि अर्को चाहिँ नियमन आयोग, विद्युतीय नियमन आयोगले के भनिदियो भने लाइन काट्ने काम चाहिँ नगर, कुनै तरिकाबाट असुल उपर गर, अन्य कुनै असुल गरेर चाहिँ नछोड भनेर लाइन दिएपछि उसले अन्य तरिकाबाट खोज्ने, सेयर रोका गर्ने।
भनेको यो टसल किन सुरु भएछ सर? यो के कारणले आज प्राधिकरणका एमडीसँग अब ऊर्जा मन्त्री स्वयं आफै लाग्नु
त्यसको जवाब चाहिँ ऊर्जा मन्त्रीले नै दिनुपर्छ। आजको इतिहासमा अहिले सुन्नु
होइन, उहाँ माओवादी केन्द्रबाट जसरी अहिले माओवादी केन्द्रले पनि एक प्रकारको उचालिरहनु भएको छ कि भन्ने किसिमको कुलमान घिसिङलाई जो नियुक्ति गर्दादेखि नै अब त यो त उहाँ त माओवादीपट्टिकै हो कि भने जस्तो आज सत्तारूढ दल त्यसरी लागेको हो, यसलाई बुझ्न सकिन्छ?
भने तपाईँले भनेको कुरा के देखियो भने एनइएको चाहिँ इस्यु भनेको चाहिँ असुल उप गर्ने वा नगर्ने इस्यु रहन्छ। इस्यु भनेको त राजनीति रहेछ नि त, हो र? हो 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 त्यही होला जस्तो तपाईँ भन्नु न, मैले किन मैले के भने त्यसरी जान परे असल देखेको छैन।
अनि त्यस्तो देखियो तसल होइन डाक्टर साहब त्यो
कुनै अध्यक्ष मन्त्रीको लागि चाहिँ एनइएको लागि मन्त्री बनाए त होइन नि, अन्त ऊर्जाको मन्त्री हो, धेरै एरिया छ, एनइए मात्रै ऊर्जा त होइन होला नि, अरू हाइड्रो विकास गर्नुपर्ने छ, अरू देशमा लगानी गर्नुपर्छ, विभिन्न ठाउँ छ। ऊर्जा मन्त्रालयले ऊर्जा सम्बन्धी नीति कार्यक्रम धेरै गर्नु छ, अब ठुलो काम छ, त्यहाँ रहेर अफिस बस्ने होइन। यो कुरा यसले चाहिँ जनतामा राम्रो प्रभाव चाहिँ म यो व्यक्तिले पनि उचित देखिनँ, गर्न अधिकार उहाँलाई सब
के उहाँले सक्रियता देखाउनु खोज्नु भयो प्राधिकरणमा? ऊर्जा मन्त्रीले आज यो एउटा ऐतिहासिक रूपमा
कुनै पनि अफिसमा चाहिए यस्तो अध्यक्ष एनइए मात्रै हुने हो र नेपाल विद्युत के अरे दूरसञ्चार प्राधिकरण अरू धेरै प्राधिकरणमा अध्यक्षता ल्याउँछ। भोलि के चाहिँ कुलपति त विश्वविद्यालयको त प्रधानमन्त्री हुन्छ नि, अब के अरे भोलि उप कुलपति उप अध्यक्ष राखेर बस्न पाइयो नि त, बाटो खुल्यो।
टियुमा गएर
प्रधान होइन मैले यो उपकुलपति काम गरेन मै गर्छु भनेर आफू जाने हो र? त्यो अध्यक्षको त एउटा चाहिँ गार्जियनको रूपबाट बस्नुपर्ने हो, त्यो लाग्ने उहाँको मन्त्रीको सुहाउँदैन है। त्यो गर्नु आज नै उहाँलाई रोक्नुपर्छ, गर्न त उहाँलाई अधिकार छ, उहाँले पनि गरे होइन होला, तर यस्तो गराइ चाहिँ उहाँलाई चाहिँ उहाँ मात्रै पर्नु हुँदैन कि क्याबिनेट पनि तानिन्छ। यसमा त के विचार
त्यसो भए उहाँलाई कसले गरायो डाक्टर साहब? तपाईँले बुझ्दाखेरि सिङ्गो सरकार चाहिँ लाग्यो
यो राजनीतिक कुरा म बोल्दिनँ, म बुझ्दैन।
होइन? यहाँले बुझ्नु पर्दा अब स्पष्ट रूपमा यहाँले धारणा
मैले कानुनी रूपबाट उहाँ अध्यक्ष हो, मिटिङ भए बोलाउने कुरा हो। र अहिले अब फेरि अफिसै राख्ने नपाउने भन्ने होइन, अध्यक्ष अफिस हुनसक्छ, तर अध्यक्ष कार्यकारी होइन कि।
अध्यक्षले त अफिस राख्न पाउनु
यदि उहाँलाई त्यो थियो भने कार्यकारी अध्यक्ष भन्ने हुन्छ नि, कार्यकारी अध्यक्ष भनेको अध्यक्षता पनि ग्रहण गर्ने अनि त्यो दैनिक प्रशासनमा बस्ने अध्यक्ष, कार्यकारी अध्यक्ष नभइकन खालि अध्यक्ष भएको व्यक्तिले दैनिक कार्य त्यो संस्थाको काम कारबाही अगाडि नबढाउने हुनाले ऊ खालि मिटिङमा मात्रै उपस्थित हुन्छ, मिटिङमा नीतिगत निर्णय गर्ने हो। त्यसैले मिटिङमा उपस्थित हुनको लागि अफिस राख्नु जरुरी छैन, खर्च राखिएको भए पनि त्यही दैनिक हस्तक्षेप गर्नु हुँदैन। यदि उहाँलाई गर्नु मन छ भने आफै कार्यकारी अध्यक्ष हो नि त, त्यो मन्त्रीबाट त्यही छ भने गर्ने
भनेको यो डेडिकेटेड र ट्रङ्क लाइनको जुन बक्यौता रकम छ यो त राज्यकै नाममा आउने हो, जसले उठाए पनि राज्यको कोषमा जम्मा हुने हो, तर आज कसले उठाउने भन्ने चर्चा पनि
त्यो। फेरि अस्ति एउटा कमिटी बन्दै थियो, हल्ला भएर रोकियो। अस्ति प्रधानमन्त्रीले बोल्नुभयो नि त, किन असुल उपकरण ढिला गरेको के यो चाहिँ कुलमानले एकातिर लाइन काट्न जाने, उठाउन चाहिँ ढिलो गर्ने भन्ने गाली गर्यो नि त। उठाउन किन तम नसम्झ्यो भन्दै चाहिँ ओहो मलाई त आरोप लाग्यो, मैले उठाउनुपर्छ, उठाउनु पनि जानु खोज्ने, अनि उठाउनु गए पनि गलत गलत गरेर आरोप लाउने। अब कुलमानले गर्ने के हिसाब? आज जुवाको लडाइँ थियो, आज के भने डेडिकेटेड र ट्रङ्क लाइनमा साँच्चै नै बुझाउने र लिने हो भने र दुवैको अनेस्टी छ भने तुरन्त समस्या सल्भ हुन्छ। भला देश 1.5 अरब तिर्नुपर्छ भने मान्छे कुरै मिलाउँदा 80 करोडमा पनि जाला कि केही छुट पनि दिन सकेला कि, त्यो आफ्नो ठाउँ छ। खै सुरु नै गरियो कि पैसा चाहिँ यत्रो अरब 2 अरब 20 अरब चाहिँ खाली हुने, 1 रुपियाँ पनि नआउने। अनि एकातिर सरकार क्याबिनेट के भन्छ भने 15 दिन लाइन चाहिँ जोड्नु, 15 दिनमा चाहिँ लाइन चाहिँ असुल उपर गर्नु, असुल उपर नगर्नुको अर्थ त लाइन काट्नु हो नि त। र त्यसलाई पनि अलिकति थपेर के भने लाइन चाहिँ नकाट्नु, अरू कुनै पनि तरिकाले चाहिँ असुल उपर गर्नु भनेर अझै व्यापारीले त सहयोग गरेकै हो नि, नियम आयोगले भन्यो। त्यति हुँदाखेरि पनि ऊ उठाउनु खोज्दाखेरि फेरि मन्त्री नै आएर त्यहाँ अफिस राखेर कार्यकारी अध्यक्ष त ऊ होइन नि, उसले मिटिङमा मात्रै उसको हैसियत अरू बेला हुँदैन, उसले नीति निर्देशन दिने हो। भन्नुको मतलब इन्ट्रेस्ट देखियो कि, र यसले गर्दा चाहिँ त्यो त अब थाहा छैन, तपाईँ आफै बुझिहाल्नुहुन्छ नि इन्ट्रेस्ट।
भनेको यहाँ के इन्ट्रेस्ट देखिन्छ?
त्यो तपाईँले भन्नु मैले भनेको कुरा त्यो इन्ट्रेस्ट देखिने अवस्था आयो। र म आज कानुनको विद्यार्थी र बढी म त्योभन्दा बढी बोल्नु छैन।
भनेको यो कानुनी रूपमा उहाँले एउटा कार्यकक्ष राख्न पाउनुभयो, तर यसरी प्रत्यक्ष रूपमा यसलाई हस्तक्षेप जस्तो यो देखियो भन्ने
देखिन्छ त्यो गर्ने नै होइन नि, अध्यक्षको रोल त्यो होइन, भूमिका त्यो अध्यक्ष भनेको त गार्जियन मात्रै हो कि, दैनिक काम गर्ने इडी हो, अरू कार्य सञ्चालक समिति हो। उहाँले त नीतिगत निर्णय गरियो, त्यो निर्णय भइसकेपछि त्यसको कार्यान्वयन गर्ने काम इडी र अरू कार्यालय।
भनेको यसअघि त्यहाँ कार्यालय थिएन, ऊर्जा मन्त्रीहरू जाने पनि गर्नु भएन, यसपटक उहाँले राखिदिनु भयो, यो सकारात्मक नयाँ नयाँ काम गर्नुभयो उहाँले।
अनि कार्यालय राखे पनि अनि एउटा अफिसै राखे होइन, राखेर पनि के नोक्सान भने बेलामा आउँदाखेरि अफिसमा बस्दा पनि के हुन्छ आज हुन त मन्त्रीलाई त त्यहाँ आउने, यदि मन्त्री नभएर अरू अध्यक्ष भयो भए गरे हुन्थ्यो। मन्त्री त त्यो एनइएको लागि मात्रै त होइन नि, उहाँ चाहिँ यदि उहाँलाई मन्त्रालयमा त बस्ने फुर्सद छैन, यति व्यस्तता छ कामले उहाँ कहाँ गएर चाहिँ यो एनइएको चाहिँ अफिस
अनि उहाँले त्यसरी समय मिलाउनु भयो। अब हेर्नुहोस्, प्राधिकरणमा गएर पनि बस्ने समय उहाँले
बरु कस्तो छ भने अरू ठाउँमा पनि जहाँ मन्त्री छैन, अरू कार्यभार दिएका छैन, केवल अध्यक्ष भएको व्यक्तिले पनि हामी मिटिङमा मात्रै जान्छ, अरू बेला घरको चाहिँ थाहा छैन मलाई। यो चाहिँ परिपाटी त्यही हो। ऐनको मकसद त्यो नियमावली ऐन जुन चाहिँ अध्यक्ष सञ्चालक समिति जुन सिर्जना गरियो ऐनमा, यसको अध्यक्ष चाहिँ कार्य डाइरेक्टर के चाहिँ एक्जिक्युटिभ डाइरेक्टरले दैनिक काम गर्ने हो। सञ्चालकले नीतिगत या व्यवहारिक निर्णय गरेपछि त्यो निर्णयको कार्यान्वयन गर्ने जिम्मा आउँछ। किन उसलाई हटाइदिए भइहाल्यो नि, हटाइ भइहाल्यो नि, किन हटाउन सक्नुहुन्न छैन, किन हटाउन सक्नु?
हटाउने स्थिति पनि छैन, सकिँदैन।
उसले काम बिगारेको छैन, बिचरा राम्रो काम गर्छ। ए बाबा, यति गर्ने मान्छे पनि छैन भनेको यसले चाहिँ 100% चाहिँ कुलमानले गरेन होला, तर त्योभन्दा राम्रो गर्ने देखाइदिनु पऱ्यो नि त। अरू त ध्वस्तै पनि गर्ने, यति त यति मात्रै गर्ने मान्छे भए पनि चाहिँ सुधार हो न। त्यसपछि अनि यसलाई ए सबैले यति हल्लिएमा काम गर्यो, अब कुलमानले काम गरेन भने गाली गरौँ न, त्यति पनि काम गर्ने मान्छे नआउने छ हो हुनु पऱ्यो।
योभन्दा राम्रो गर्ने छ भन्ने कि विकल्प हुनु पर्यो
र कुनै अरू संस्थामा देखेकै छौँ हामीले कहाँ राम्रो गरेको छ र राम्रो हुने छ भने बात पनि छैन। यी राम्रो गरेको लागि यसलाई बिगार्न खोजिरहेको छन् भने अलिकति यसमा मैले निष्पक्ष भएर बोल्छु, मैले कसले सरकारलाई गाली गर्न खोजेको पनि होइन, म चाहिँ ऊर्जा मन्त्रीको विरोधमा
भनेको राम्रो गर्नेको यहाँ सम्मान छैन।
राम्रो छैन, त्यो त हुँदै हुँदैन सर। यहाँ राम्रो बोल्ने, सत्य बोल्ने मान्छेको राम्रो छैन। यति मात्र होइन म भन्छु, अरू देशमा यो मैले इक्जाम्पल पनि दिएँ, अरू देशमा बेइमान गर्यो, फटाइ गर्यो भने त्यहाँ टिक्नै सक्दैन। त्यहाँ इमान्दार हुनुपर्छ। हेर्नुहोस्, इमान्दार भयो भने काम गर्न सजिलो, rule of रुललाई follow गर्नु।
Rule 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 is rule.
यो देशमा इमान्दार फटाभन्दा इमान्दार हुनु गाह्रो, इमान्दार भएर बस्न असाध्यै गाह्रो हो। फटाइ गऱ्यो भने मजाले टिक्न सक्ने हो भन्ने भाष्य क्रिएट हुँदैछ कि यो असाध्यै खतरनाक हो। यसले राम्रो दिँदैन।
अब डाक्टर साहब अन्तिमतिर अब एउटा अर्को विषयमा जाउँ। अहिले रवि लामिछानेको विषय यहाँले पनि पटक पटक बोल्दै आउनु भएको छ। उहाँको यो 1.5-2 महिनाको बसाइ अब हिरासत बसाइ हुँदैछ। उहाँलाई कास्कीबाट काठमाडौँ ल्याइएको थियो, काठमाडौँबाट चितवन लगियो उहाँकै निर्वाचन क्षेत्रमा। त्यहाँ एउटा जनलहर उत्रियो बाहिर र त्यहाँ एक प्रकारको त्यो रणमैदान जस्तो पनि देखियो एक दिन। र उहाँलाई राति सुत्दै गर्दाखेरि अब त जानुपर्छ, माथिको आदेश हो भन्ने किसिमका अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता कार्यकर्ताले भन्नु भएको छ, एकाएक उहाँलाई राति सुतेको अवस्थामा जबरजस्त अपहरण शैलीमा पोखरा पुर्याइयो, यो गलत भयो भन्ने किसिमका गतिविधि अहिले बोलिरहनु भएको छ। जसरी उहाँहरूले यसलाई कानुनी भाषामा हेर्नुपर्दा, तपाईँले कानुनले बुझाउनु पर्दा यसलाई कसरी हेर्नु भएको छ सर, बुझाइदिन्छ स्पष्ट।
दुईवटा कुरा म भन्छु, दुईवटा कुरा। एउटा अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्नु हुँदैन भन्ने कसैले भनेकै छैन, होइन? जाहेरीपछि अनुसन्धान गर्ने निष्पक्ष, बदलापूर्ण भाव नभइकन दुधको दुध साँचीको साँची गरेर प्रमाण देखेर दोषी हो कि निर्दोष निर्कल गर्ने प्रयोजनको लागि अनुसन्धान गर्नुपर्छ। र त्यो अनुसन्धान गर्नलाई न्यायिक प्रक्रिया अदालतको अनुमतिबाट न्यायिक हिरासतमा राखेर अनुसन्धान गरिएको छ। अनुसन्धान गर्दा अहिले र अनुसन्धान गर्न किन पर्यो भने र अदालतले अनुमति किन दियो भने जाहेरी परेको छ। प्रत्येक विभिन्न पाँचवटा जिल्लामा चाहिँ रवि लामिछानेजीले सहकारीको रकम हिनामिना गरेर आफूलाई फाइदा सहकारीले चाहिँ नोक्सान गरेको हुनाले कारबाही गरी पाऊँ भनेर जुन गर्यो त्यो सन्दर्भमा पहिला पोखरा गरियो, बुटोल गरियो, त्यसपछि काठमाडौँ ल्याइयो, भरतपुर पनि गरियो, अब भोलि या पछि कहिले पर्सा लगिँदैछ। त्यही सन्दर्भमा अनुसन्धान गर्ने सन्दर्भमा अस्ति चाहिँ नाराघाट जाँदाखेरि चाहिँ नाराघाटमा भएको परिदृश्य अरू जिल्लाको भन्दा फरक भयो। त्यहाँ अत्याधिक मात्रामा उहाँको सम्मान क्षेत्र पनि हो र आयो र निर्वाचन क्षेत्रमा चाहिँ आएर के भने उनीहरूको दृष्टिकोण के भने रवि लामिछाने चाहिँ निर्दोषी होइन रहेछ, निर्दोष हुन्, यिनीहरू ठगेको छैन, यो चाहिँ खालि कि चाँडै मुद्दा दायर गर, यसरी लम्ब्याएर थुन्ने मात्रै काम नगर भने जनता सडकमा आए, त्यो चाहिँ देखिन्छ।
किनभने उहाँको त्यो निर्वाचन क्षेत्र नै त्यहीँबाट जनताले जिताएर पठाए।
भला त्यो सडकमा आउँदैमा अनुसन्धानै गर्नु हुँदैन भन्ने पक्षमा म छैन, अनुसन्धान त निष्पक्ष हुनैपर्छ। त्यसले के चाहिँ देखायो भने यो लामो समयसम्म यसरी जाँदाखेरि र प्रत्यक्ष प्रमाण छ या छैन त्यो पनि मलाई थाहा छैन। अनुसन्धान गर्दा प्रहरीसित भित्रीसम्म प्रमाण यथेष्ट प्रमाण होला, जुन प्रमाणको आधारमा उनीहरूले भोलि मुद्दा दायर गर्ला। त्यसैले जनतामा चाहिँ के पर्यो, चितवनमा चाहिँ एटलिस्ट के पर्यो, जुन जनता आएर लाठीचार्ज हुने अवस्था आयो त्यो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ चाहिँ उनी दोषी होइनन् भन्ने कुरा त्यहाँको जनताले बुझे। तर उनीहरू जनताले बुझ्दैमा दोषी हो या होइन भने जनताले बुझ्दैन।
त्यो त न्यायिक प्रक्रियाले भोलि टुङ्गो लगाउला भोलि।
अब त्यो त भोलि त्यो रवि लामिछाने दोषी या निर्दोष तपाईँहरू मैले बोलेर दोष भन्यो दोषी हुने होइन, मैले निर्दोष भनेर निर्दोष भन्ने पनि होइन। भोलि यहाँ जुलुस निक्लेर दोषी भयो भने दोषी भन्ने होइन, जुलुसले निर्दोष भने निर्दोष हुने पनि होइन। कुनै व्यक्ति दोषी र निर्दोष कुनै कसुर प्रमाणबाट, तथ्य प्रमाणबाट कसुर ठगेको या सहकारीबाट ऋण लिएको, ऋण दुरुपयोग गरेको, ऋण लिनलाई निवेदन दिएको, उसको नाममा खाता आएको, उसले कोल्याट्रल दिएको, यी सबै यावत गतिविधि गरेपछि मात्र ऋण लिएको या नलिएको देखिने हुनाले यदि ऋण लिएको छ रवि लामिछानेले प्रत्यक्ष रूपमा कुनै लिएको छ कुनै सहकारीबाट भने म दोषीको भागी हुनु छ, मुद्दा चल्छ, होइन भने चल्दैन।
अनि डाक्टर साहब, मेरो प्रश्न कहाँ रह्यो भने प्रहरी प्रशासनले के भन्यो भने त्यहाँ सुरक्षा चुनौती, सुरक्षा व्यवस्था अब चितवनमा लग्दाखेरि उहाँको निर्वाचन क्षेत्रमा जुन त्यो हुलदङ्गा देखियो, सुरक्षा चुनौतीले राति लैजानुपर्ने स्थिति आयो भनिरहँदाखेरि उहाँलाई राति सुतेको बेला लगियो, किन यो अवस्था आयो, सामान्य मानव अधिकारको हनन भयो भन्ने किसिमका कुराहरू जो बाहिर आइरहेका छन्, यसमा केही देखिन्छ उहाँले भनेको कुरा यो?
ए होइन, हाम्रो मानव अधिकार ह्युमन राइट फन्डामेन्टल महासन्धि, विश्व मानव अधिकार महासन्धिले के गर्छ, कुनै पनि व्यक्तिलाई चाहे जेलमा राख्यो, खाना बाउन सुत्न स्वतन्त्र रूपबाट आफ्ना चाहिँ पाउँछ र उसलाई चाहिँ मानसिक तनाव, ज्यादती या टर्चर जस्ता चिज दिनु हुँदैन भनेर त दिएको छ। तर त्यो भन्दैमा अनुसन्धान गर्न नपाउने, हिरासतमा राख्न नपाउने भन्ने होइन। जहाँ तक उनलाई रातारात उठाइयो र उनलाई चाहिँ ज्यादती गरेर चाहिँ पोखरा लग्यो भन्ने सवाल छ। अब यो कुरा चाहिँ मैले चाहिँ यो हो कि होइन तथ्यगत रूपबाट मैले देख्न सकेको छैन, खालि तपाईँले भनेको र सुनेको आधारमा हो। एउटा कुरा चाहिँ के घटनाक्रमले के कुरा देखाउँछ भने प्रहरीलाई पनि हामी एकै शङ्का चाहिँ नगरौँ, हाम्रा प्रहरीले पनि निष्पक्ष काम गर्न दियो भने गर्न सक्छन्, तर प्रहरीले काम कारबाहीमा धेरै हस्तक्षेप हुन्छ भन्ने सुनेको छु, हस्तक्षेपका केही लक्षणहरू पनि देखेका छन्। तर एउटा कुरा चाहिँ सही के हो भने साँच्चै नै त्यहाँ हुल्दुङ्गा भएको जुलुस आएपछि जहिले पनि चाहिँ त्यो जुलुस आक्रोशित हुन्छ नि त, नारा जुलुस आउँदा अगाडि बढ्दै जाने खोज्छ, बढ्दै जाँदाखेरि प्रहरीले छेक्नु पर्ने हुन्छ, छेक्दाखेरि केही दुर्घटना नहोस्, अमन समयमा खल्न नपऱ्यो र भोलि गोली चलाउनु पर्ने अवस्था दुईवटा मऱ्यो भने त नेपाली जनता मरेर त हो नि त, सबै त्यो त्यस्तो विषम परिस्थिति नआओस् भनेर यदि त्यो घटनाक्रम पुलिसले देख्छ भने उसले रातारात सारेर लैजानु राम्रो हो। किनभने त्यो हुल्दुङ्गा हुँदाखेरि प्रहरीले छेक्न सक्छ जरुरी छ र भोलि त्यत्रो हुँदा पुरै जुलुस चाहिँ चौकीमा गयो भने के थाहा केही मान्छेले त्यो अर्थतत्त्वले रविलाई पनि हानिदिन्छ कि मारिदिन्छ कि उसले गर्छ, त्यसको भोलि मब आइसकेपछि या भिड आइसकेपछि मलाई त्यो राजनीतिक होला आइसकेपछि के हुन्छ थाहा छैन। त्यति यदि त्यो साँच्चै त्यो घटनाक्रमले कन्ट्रोलै गर्न नसक्ने अवस्था छ भने दुईवटा कुरा देखायो, एउटा उसले गरेको ठिक छ कि रातारात लगेको गलत होइन, शान्ति सुरक्षा। अर्को कुरा के देखिन्छ, ए जनता त भयङ्कर रविको पक्षमा रहेछ, त्यत्रो जुलुस धान्नै नसक्ने अवस्था आयो भनेपछि रविको पपुलारिटी असाध्यै बढेको छ भन्ने पनि अर्को कोणले पनि हेर्ने भए, कसैले होइन बढेको छैन त्यो यी राजनीतिक कुरा भए। अब त्यो जुलुस आउनुको अर्थ त्यहाँका जनताले एटलिस्ट रविलाई चाहिँ अन्याय नै परेको हो भन्ने त अनुभव गरे होला नि त। त्यसै हुनाले त्यो हुनाले यी कुरालाई यसरी नै हेर्नुपर्छ।
भनेको राजनीतिक रूपमा बोल्दा यो केसले पपुलारिटी बढायो, तपाईँले भने जस्तो बढ्ने स्थिति आएको छ।
यदि चितवनको हकमा चाहिँ पपुलारिटी बढेको पनि देखिन्छ र अहिले छ र अहिले चाहिँ एउटा कुरा के हुन्छ भने कहिले यो राजनीतिमा जहिले यही हुन्छ कि सत्तामा बसेको मान्छेले प्रतिपक्षमा बसेको मान्छेलाई कारवाही गर्ने, सजाय गर्न खोज्ने या अनुसन्धान गर्न खोज्ने गरिन्छ पनि, गर्ने हुँदैन भने पनि हुँदैन, तर त्यो गर्दै जाँदाखेरि चाहिँ जहिले पपुलारिटी बढेकै हुन्छ।
अनि चितवन त उहाँको आफै निर्वाचन क्षेत्र भयो।
आज रवि लामिछानेजीको आजभन्दा 3 महिना समातिनुभन्दा अगाडि त उनको हाइट घट्यो भने चाहिँ मैले भन्थेँ नि, अनुभव पनि भएन, राम्रो काम गर्न सकेन भने भन्थेँ। मेरो दृष्टिकोण राजनीतिक दृष्टिकोण जनताले जुन माया देखाएका छन् उनको हाइट बढेको हो। तर यति भन्दै गएरमा अनुसन्धानबाट उनी चोखिने, उनलाई अनुसन्धान नहुने भन्ने होइन। भोलि प्रमाणले उनी ठगी गरेको भन्ने मुद्दा पनि लाग्न सक्छ, मुद्दा दायर पनि हुन्छ। अदालतमा मुद्दा दायर भइसकेपछि अब उनी थुनामा बसेर मुद्दाको प्रपक्ष गर्ने कि तारेखमा बसेर मुद्दाको प्रपक्ष गर्ने भन्ने कुराको निर्णय अदालतले गर्नेछ। र
भनेको अब यसमा के देख्नुहुन्छ तपाईँले? कोण तपाईँले आफू पनि वकालत गर्नुभयो नि, उहाँको पक्षमा गर्नुभयो।
गरिन म आजको दिनमा हिजो पनि वकालत गरेको छैन, आज पनि गरेको छैन, भोलि मलाई वकालत गरिदिनु पर्यो भनेर अनुरोध पनि आएको हो। मैले उहाँ जान्न भनेर किन भन्यो भने मैले निष्पक्षता भनेको कानुनको आज रविलाई ब्याक मैले सम्बोधन गर्नै पर्दैन, मैले कानुनको कम्पनी काम
ए भनेको यहाँले म गर्दैन भन्ने स्थिति गर्दैन भन्नुभयो।
गर्दैन भने मैले किन यत्रो ओपिनियन बोलिसकेपछि मैले किन गरेँ? मैले त त्यसो भए यदि मैले उहाँको वकालत गर्ने बित्तिकै दुईवटा समस्या आउँछ। मैले वकालत गर्ने एउटा मैले चाहिँ बायस भएर उहाँको समर्थकलाई नै यत्रो निष्पक्ष भएर बोलेँ भन्ने आरोप आउँछ।
सेकेन्ड, मलाई समस्या के भने एकचोटि वकिल भएर बसिसकेपछि उहाँका नराम्रो प्रतिकूल कुरा आयो भने मैले बोल्न पाउँदैन। आज त कानुनले उहाँ दोषी हो भनेर मेरो विश्लेषण गर्दा देखियो त मैले भन्न पाएँ नि त। मैले ओ रवि चाहिँ यो कानुनले दोषी चाहिँ यो उसलाई कारवाही हुनुपर्छ मै बोल्नु पऱ्यो नि त। त्यसैले म उसलाई हो उसले गलत गरेको भोलि वकालतनामा दिएपछि उसले गलत गरेको कुरा पनि आँखा चिम्लेर बस्नुपर्छ, त्यो गरेर मलाई चाहियो।
भोलि त्यसको डिफेन्स गर्नुपर्ने अवस्था आउँछ। होइन, यो सबै कोण हेर्दाखेरि अब के हुन्छ तपाईँले भने जस्तो अन्तिममा पूर्वपक्षका लागि या तारिकको अवस्था के आउँछ?
अब चाहिँ होइन, अब चाहिँ अब 12-15 दिनमा त अब मुद्दा दायरै हुन्छ, किनभने अहिले मोक्षको आउनु भयो। अब चाहिँ यदि चाहिँ छविलाल जोशीको समेत जोडेर सँगसँगै मुद्दा चलाउने 90 दिन त पुग्छ, त्यो जो कार्तिकको 10-15 गते त्योभन्दा अगाडि मुद्दा दायर हुन्छ। अब मुद्दा दायर भएपछि थुन्सेको प्रयोजनको लागि उनी तारिकमा राख्ने र त्यो चाहिँ मुद्दाको पूर्वपक्षी गर्ने कि थुनामा राखेर गर्ने भन्ने कुरा त्यो न्यायिक विषय हुन्छ। त्यो न्यायिक विषय मैले बोल्न मिल्दैन। अदालतको निष्कर्ष विवेकले नै जे ठिक छ उयो गर्नुहुन्छ।
हस्, thank you so much.
धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग उपस्थित हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गान्धी पण्डित। उहाँसँग गरिएको यो कुराकानी सँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।